Hello guys, welcome back to my YouTube channel. यहाँ चाहिँ मैले चाहिँ यो के अरे रुमहरू अलिकति अब सजाउनुको लागि चाहिँ यो किनेको थिएँ नि त। किन्नु त कहिले किनेको, मैले चाहिँ त्यत्तिकै उयो गरेकै थिइनँ नि त। अन्त यो यस्तोहरू किनेको थिएँ रुममा हल्का डेकोर गर्नुको लागि, सजाउनुको लागि। अन्त मेरो हस्बेन्डलाई चाहिँ यो सजाइदिनु न, झुन्डाइदिनु न भनेको त मानेन हो। अब दिनदिनै घर जाने बेला भइसक्यो, होस् न उयो गर भनेर भन्यो, मानेन। अन्त यहाँ चाहिँ हेर्नुहोस् न, म एउटा कुरा देखाउँछु। यहाँ हेर्नुहोस् न, यो धनियाँ, हिजो मार्केटबाट ल्याएको धनियाँ, आजको कन्डिसन हेर्नुहोस् न, यस्तो हुन्छ मधेसमा चाहिँ। अन्त यहाँ चाहिँ मैले चाहिँ कुर्ता किनेको थिएँ नि त मिन्त्राबाट, त्यो पनि फर्स्ट टाइम। साइज हेर्नुहोस् न, XL, ए सरी, XS साइजमा चाहिँ किनेको थिएँ। मेरो पुरा वेट लुज भएको छ नि त अहिले। अन्त बिचमा चाहिँ बिमारहरू भएर मेरो चाहिँ वेट लुज पुरा भएको थियो। अन्त त्यही भएर चाहिँ मैले चाहिँ फर्स्ट टाइम, अहिलेसम्म चाहिँ फर्स्ट टाइम यो साइजमा किनेको। अन्त अब यो हुन्छ हुँदैन के हो कसो, म तपाईँहरूलाई देखाउँछु ल, पर्खिनुहोस् ल यसको साइजहरू। यो चाहिँ हो कुर्ता। यो खालके स्लिभ चाहिँ पुरा ट्रेन्डमा छ अहिले चाहिँ। तपाईँले फ्लिपकार्ट, मिन्त्रा जुनैमा हेरे पनि यो खालके स्लिभ चाहिँ पुरा ट्रेन्डमा छ। त्यही भएर मैले पनि यस्तै खालके किनेँ। यो चाहिँ कटन फेब्रिक हो। अन्तखेरि चाहिँ म तपाईँलाई लगाएर देखाउँछु, हेर्नुहोस् ल। यहाँ चाहिँ मैले लगाएर देखाएँ तपाईँहरूलाई। यो XS size हो, एक्स्ट्रा स्मल, तर पनि मलाई चाहिँ लुज भयो। हेर्नुहोस् ल, मेरो वेट चाहिँ यस्तो लुज भएछ, म छक्कै परेँ, छक्कै परेँ अब आफ्नै जिउ देखेर चाहिँ। XS, extra small भएर पनि माथि त अलिअलि ठिकै छ, तर पनि लुजै भयो। स्लिभ यो भइहाल्यो, यस्तो खालको स्टाइल छ हो। अन्त अलिकति त ट्रान्सपेरेन्ट लाग्यो मलाई चाहिँ, हल्का अलिअलि, त्यस्तो त होइन, अलिअलि सी थ्रु, अलिअलि देख्ने खालको टाइपको रहेछ हो। तर पनि हेर्नुहोस् न, वेट चाहिँ, यो जिउ चाहिँ घटेर यस्तो भएछु म चाहिँ। त्यही भएर म यो चाहिँ एक्सचेन्ज गर्छु। अन्त अब म लन्च बनाउँछु। बाई। यहाँ चाहिँ मेरो खाना पाकिसक्यो। यहाँ चाहिँ हेर्नुहोस् न, ग्यास चाहिँ मैलै भइरहेछ यो दाल उछिटेर। अन्त मैले चाहिँ यहाँ पनिर भुजुरी बनाएँ। मलाई चाहिँ पुरा मनपर्छ पनिर भुजुरी, नानीले पनि पुरा मन पराउँछ नि त। अन्त मैले चाहिँ पनिर भुजुरी बनाएँ। हामीले चाहिँ लन्च पनि गरिसक्यो आमा छोरीले। उसको आप्पा चाहिँ ड्युटी जानुभएको छ नि त। अन्त हामी चाहिँ बाहिर निक्लेको थियो कि, हेर्नुहोस् न, रेनबो लागिरहेको रहेछ, इन्द्रेणी। कस्तो मजाको, अघि झन् कस्तो मजाको ठुलो चकिलो लागिरहेको थियो कि, अहिले त यो हराउँदै गयो नि। यो चाहिँ मैले कति महिना वर्ष बादै देखेको क्या, यो चाहिँ कस्तो मजाको लागिरहेको थियो, अहिले त हराउँदै गयो। हराउँदैछ अहिले पनि। यहाँ चाहिँ अहिले कति 6 बज्यो हो। नानीहरूलाई चाहिँ मैले फ्रेन्च फ्राइज बनाइदिएको थिएँ, उसले पुरा मन पराउँछ नि त। म ज्यादा त दिँदिनँ यो, कोही कोही बेला बनाएर दिन्छु। खाँदैछ ऊ मजाले मजाले, उसले एक्लैले सक्छ यो त, पुरा मन पराउँछ नि त उसले यो कि। अन्त तर म डेली त दिँदिनँ, कोही कोही बेला चाहिँ दिन्छु नि त बनाएर। हामी चाहिँ यहाँ जस्ट बाहिर निक्लेको मात्रै थिएँ, यहाँनिर चाहिँ सानो मेन्डक रहेछ नि त। अन्त हाम्रो नानी चाहिँ खुसी भएर हेर्दैछ। अन्त यहाँ त रात परिसकेको छ नि। लन्च, ए सरी, डिनर पनि गरिसक्यो नि हामीले त। डिनर गरेर आमा छोरी बाहिर मात्रै हावा खानु निक्लेको थिएँ। मेन्डक देखेर नानी त्यही खुसी हुँदैछ। ऊ त डराउँदैन नि त, उल्टा खुसी हुन्छ ऊ त। खुसी भएर हेर्दैछ ऊ त हो। अन्तखेरि हामीले चाहिँ डिनर गरिसकेँ, अब चाहिँ हामी सुत्छु। उसको पापा चाहिँ 12-1 बजीतिर मात्रै आउँछ ड्युटीबाट। अन्त अब चाहिँ हामी सुत्छु। Thank you for watching. Bye.